लकडाउनमा देखिएको यो काठमाडौँको दरबार मार्ग तपाईँले पारी देखिरहनु भएको छ। नारायणहिटी राजदरबार रहेको छ र नारायणहिटी राजदरबारमा यो लकडाउनको आज 1.5 महिना भइसकेको अवस्थामा अवस्था यस्तो रहेको छ। काठमाडौँको मुटु नारायणहिटी राजदरबार भएको स्थान दरबार मार्ग तपाईँले देखिहाल्नु भएको छ। सबै बन्द छ केएफसीदेखि लिएर लकडाउनमा। असाध्यै महँगो बजारको पनि छ दरबार मार्ग, तर यो दरबार मार्गको बजार बन्द भएको पनि वैशाख 16 गतेबाट चाहिँ अहिले असार 1 गतेसम्म आउँदाखेरि 1.5 महिना भइसकेको अवस्था रहेको छ। कसरी बहाल तिर्ने होला, कसरी के गर्ने होला, बडा समस्या देखिन्छ। र पछाडि तपाईँले देख्नुभएको छ महेन्द्र शालिग रहेको छ। असार 1 गतेको यो झरीको मौसम हो। असार लागेपछि बर्खा सुरु भएको छ, मनसुन सुरु भएको छ र पानी परेको अवस्था रहेको छ। मौसम मनसुनमय भइरहेको अवस्था रहेको छ र नेपाल चाहिँ यतिखेर कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ लकडाउनको अवस्थामा रहेको छ। लकडाउन भएको पनि 1.5 महिना भइसकेको छ। बन्दाबन्दी अवस्थामा नेपाली जनताहरू बस्न बाध्य भइरहेको छ। हुन त केही समय यता चाहिँ जेठ महिनादेखि चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ अलिकति तल झरेको अवस्था देखिएको छ। विपन्न वर्गहरू यसरी भए पनि लागिरहनु छ। लकडाउनले कस्तो भइरहेछ? यसरी रोजीरोटी दैनिक रूपमा गुजारा गर्नेलाई यसरी समस्या परेको छ र सरकारले कहीँ कतै राहत नदिएपछि चाहिँ यसरी गुजारा गर्न पनि बाध्य भएर कोरोनाको महामारीलाई पनि बेमतलब गरेर यसरी हिँड्न पनि बाध्यता देखिएको अवस्था रहेको छ। भिजन संसार डट कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसको लागि म श्याम स्मिथ, काठमाडौँ दरबार मार्ग।